Terminating the diversity lottery program. I'm going to ask Congress to immediately initiate work to get rid of this program, diversity and diversity lottery. Diversity lottery sounds nice. It's not nice. It's not good. It's not good. It hasn't been good. We've been against it. So we want to immediately work with Congress on the diversity lottery program, on terminating it, getting rid of it. We want a merit-based program where people come into our country based on merit. And we want to get rid of chain migration.
संसदमा विधेयक लगेको छ कि प्रतिनिधि सभाको मा एउटा विधेयक लगेको छ जुन चाहिँ डिभी लट्री सिस्टमलाई पुरै रूपमा बन्द गर्नुपर्छ, यसलाई बन्द गरेर यो लिगल्ली आउने गार्बेजहरूलाई बन्द गर्नुपर्छ भनेर भनेको छ। र उसले आफ्नो नमस्कार, म लीला श्रेष्ठ र आज भने डोनाल्ड ट्रम्पको सरकार आइसके पछाडि यहाँ चाहिँ कागजपत्रविहीन आप्रवासीहरूलाई दिनानुदिन हजारौँको सङ्ख्यामा एरेस्ट गरिरहेको अवस्थामा र हजारौँको सङ्ख्यामा चाहिँ के अरे चाहिँ आर्मीको एउटा कार्गो प्लेनमा खाँदेर हातखुट्टा बाँधेर चाहिँ डिपोर्ट गरिरहेको अवस्थामा आप्रवासीहरूलाई चाहिँ एकदम घृणाको नजरले हेर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरिसके पछाडि हामी सबैलाई लागेको छ र धेरैलाई लागेको छ यो डिभी भन्ने चाहिँ के हुन्छ। धेरै मान्छेहरू प्रोसेसमा हुनुहुन्छ, धेरै मान्छेहरू चाहिँ को चाहिँ डिभी लट्रीको चाहिँ लेटरहरू फर्स्ट लेटर सेकेन्ड लेटर आइरहेको छ। यो अवस्थामा अहिले हामीलाई लागिरहेको छ, सबैले चासोको विषय छ। कतिले त भनिसक्नु भएको छ डिभी बन्द भयो अरे के भयो अरे भन्ने कुरा पनि पहिलादेखि सुनिराख्नु भएको छ। र डोनाल्ड ट्रम्पले चाहिँ 2025 को जनवरीमा आफ्नो शपथ लिइसके पछाडि के हुन्छ भन्ने एकदम हामी सबैलाई चासोको विषय हो। हामी नेपालीहरू यो डिभी परेर वर्षमा 4500 भन्दा बढी मान्छेहरू आउँछौँ। त्यो त एउटा डिभी भरेर डिभी परेको सङ्ख्या मात्रै हो र यहाँ आएर त्यो चेन अफ फ्यामिली मार्फत कति आउँछ भन्ने कुरा त त्यो रेकर्ड छैन। र अहिलेसम्म तपाईँको जो यहाँ डिभी परेर आउनुहुन्छ उसले चाहिँ एउटा श्रीमान श्रीमती बच्चा त ल्याउने भइ नै हाल्यो, त्यस पछाडि बाबुआमा अनि उसको सासू ससुरा अनि त्यस पछाडि चाहिँ उसको बाबुआमा र सासू ससुरा आइसके पछाडि 21 वर्षभन्दा मुनिका उसको भाइ बहिनी दुवैतिरको श्रीमतीको श्रीमानको, यसरी दिनानुदिन एकदम धेरै नै मान्छेहरू आइरहेको छ। यो देखिएको 45,000 4500 भनेको चाहिँ वर्षमा 4500 भनेको चाहिँ यो डिभी पर्ने केस नम्बर मात्रै 4500 केस नम्बर मात्रै हो। र वर्षमा अमेरिकाले 55,000 भन्दा बढी विभिन्न देशहरूबाट चाहिँ यहाँ मान्छे भित्राइरहेको छ लिगल्ली रूपमा, जो डिभी लट्रीको सिस्टमबाट जुन चाहिँ हामीले धेरै पैसा तिरेर भरिरहेको हुन्छौँ, धेरैको परेको हुन्छ, धेरैको परेको हुँदैन होइन। हजारौँ मान्छेहरू लाइन लागेर रात दिन गरेर चाहिँ लाइन लागेर भरेको हुन्छ र त्यो मार्फत आउने अब सबैभन्दा सजिलो अमेरिका आउने तरिका चाहिँ के हुन्छ त भनेर हामीलाई चासोको विषय छ। आज भने म त्यही विषयमा कुराकानी गर्न गइरहेको छु र म ढिलो नगरिकन यो कुरालाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा पहिला तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज यो भिडियोलाई एक सेयर र लाइक र तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ प्लिज गरिदिनु है र यो भिडियोलाई लाइक पनि गरिदिनु। गल्ती कमी कमजोरी छ भने चाहिँ एकदमसँगले चाहिँ मेरो यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुलिदिनु होला। र अब सुरु गरौँ कुरा। अब के हो त भन्दाखेरि यो ट्रम्पले चाहिँ पहिलो कार्यकालमै एउटा घटना भएको थियो जहाँ डिभी परेर आएको मान्छेले चाहिँ गोली चलाउँदा 6 जना मान्छे भएको एउटा घटना मरेको, 6 जना मान्छे मरेको एउटा घटना भएको थियो। त्यहाँदेखि यो डिभी चाहिँ बन्द गर्ने उसको मनस्थिति हो। त्यसरी चाहिँ उसले त्यो खोजी गर्दाखेरि त्यो डिभी परेर आएको मान्छेले चलाएको गोलीले गर्दा 6 जना मान्छे मरेको चाहिँ घटना पत्ता लागेको थियो। चाहिँ अब त्यहीँदेखि ऊ डिबीप्रति नेगेटिभ हो। डिबी भनेको चाहिँ एकजना मात्रै आउँदैन, उसको बुढा भएको बाबुआमा, बुढा बुढी भएको सासू ससुरा सबै ल्याउँछ र त्यो बुढाबुढी आउनु भनेको यहाँ कुनै पनि उपयोगी होइन, उत्पादनमूलक काममा लाग्दैन। उनीहरूले चाहिँ यहाँ आउनु भनेको चाहिँ उनीहरूले यहाँको जनताले तिरेको कर खाएर बस्ने, सेवा सुविधा मात्रै खाने हो, यहाँ कुनै पनि उत्पादनमूलक काम हुँदैन र यहाँको आर्थिक उत्पादनमा कुनै पनि टेवा पुग्दैन भन्ने मनस्थितिमा हो ट्रम्प। र अप्रवासीहरू सम्बन्धी एकदम नेगेटिभ पनि हो। र यो डिबी भनेको त्यसैले गर्दा उसले अब चाहिँ पहिलो कार्यकालमा भनेका थिए तर सकेनन् र अहिले दोस्रो कार्यकालमा उसले त केही भनेको छैन, उसले काहीँ इन्टरभ्यूमा नि भनेको देखेको छैन, उसले उसको चुनावी दौरानमा पनि केही भनेको छैन। तर उसैको पार्टीको सांसद माइक कोलिन भन्नेले हिजै मात्रै एउटा सांसदमा विधेयक लगेको छ कि प्रतिनिधि सभाको मा एउटा विधेयक लगेको छ जुन चाहिँ डिबी लट्री सिस्टमलाई पुरै रूपमा बन्द गर्नुपर्छ, यसलाई बन्द गरेर यो लिगल्ली आउने गार्बेजहरूलाई बन्द गर्नुपर्छ भनेर भनेको छ। र उसले आफ्नो सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखेको छ, म यो विधेयक प्रस्तुत गर्न पाउँदाखेरि म धेरै खुसी छु, मलाई चाहिँ धेरै गौरव अनुभूति भएको छ भनेर समेत उसले एक्सप्रेस गरेको छ। र अब भने पक्कै पनि यो डिबी बन्द हुनेछ। डिबी मात्रै बन्द हुने छैन, नेपालमा भएको दलालहरू जो चाहिँ डिबीको नाममा डिबी प्रोसेसिङ गर्ने, डिबीको स्पोन्सरसिप गर्ने नाममा विभिन्न दलालहरू छ, डिबी परेकाहरूलाई चाहिँ एकदम ठग्ने ठगहरू छ, उनीहरूको समेत रुवावासी सुरु भएको छ। किनभने उहाँ नेपालमा एकजनालाई डिबी पर्छ, प्रोसेसिङ गर्नेले पनि त्यही अनुसारको उच्च पैसा खान्छ धेरै नै। त्यो अब अमेरिका आउने भएपछि त दिउँ न भन्ने हुन्छ। अर्को कुरा त्यहाँ चाहिँ 2-4 दिनको लागि 12-13 लाख जम्मा गरिदियो भने 50-60 हजार त्यहीँबाट एक हप्तामै खाइदिन्छ। अर्को कुरा यहाँ चाहिँ स्पोन्सर गर्नेले 8-10 लाख खाइदिन्छ। 8-10 लाख भनेको यहाँ आएर कमाउनुलाई चाहिँ 6 महिनामा नि कमाउन सकिँदैन। अनि यस्तो किसिमको अब त्यहाँ त्यति मात्रै होइन, अब त्यहाँ चाहिँ फेरि अर्को काम खोजिदिने, काम खोजिदिनेको तपाईँको पुरै भिजिटिङ कार्ड बनाएर त्यो कन्सल्टेन्सीहरूमा इजम ई स्पोर्टहरूमा चाहिँ तपाईँ जो जो डिबी परेर प्रोसेसिङमा जानुभएको थियो तपाईँहरूले फिल गर्नुभएको होला, मेरो फलाना मान्छे छ, मेरो फलाना मान्छे यस्तोमा छ, काम चाहियो भने खोजिदिन्छ भनेर कार्ड बोकेर तपाईँको जो जो प्रोसेसिङ गर्नु जानुहुन्छ उहाँहरूलाई कन्भिन्स गराउने काम गर्छ। अब हामीलाई पनि लाग्छ कि उहाँ आफ्नो मान्छे अमेरिकामा नहुँदाखेरि अब काम पाइँदैन कि भनेर अब त्यहीँ पनि 1-2 हजार खाइदिइहाल्छ हेर्नु। अब त्यो चाहिँ तर उनीहरूले के गर्छ भने यहाँ आएर कमाएर दिन पाउने भनेर भन्न सक्छ, तर तिर्नु त तिर्नु पर्यो। यसरी नेपालमा ती प्रोसेसिङ गर्ने कन्सल्टेन्सी अनि पैसा हालिदिए जस्तो गरेर पैसाबाट नै पैसा ठग्ने ठगार अनि अर्को काम खोजिदिन्छु भनेर गर्ने ठगार, यी यस्ताहरूको पनि ठगेर खानेहरूको पनि रुवावासीको दिन सुरु भएको छ र यिनीहरूले पनि अब ठगेर खान पाउँदैनन्। अब यो डिबी बन्द हुन्छ, किनभने अहिले अमेरिकाको तल्लो सदन माथिल्लो सदन दुईटै सदनमा रिपब्लिकनको बहुमत छ। अब बहुमत भएपछि त सांसदमा पेस भइसकेको आफ्नै पार्टीको सांसदले पेस गरेको कानुन विधेयक त पक्कै पनि पास हुन्छ र पास भइसकेपछि भने अब हुन त कुन सालदेखि गर्छ, 2025-26को त सुरु भइसक्यो, भरिसक्यो मान्छेले, त्यो त बन्द नहोला र 2027देखिको चाहिँ डिबी नखोल्न सक्छ। अब चाँडै नै थाहा हुन्छ, एक डेढ हप्तामा त्यो कुरा चाहिँ बन्द हुने नहुने भन्ने कुरा। तर बन्द भइसकेको छैन, बन्द हुने अवस्थामा छ। र यी नेपाली दलालहरू छन् जुन मान्छेलाई ठगेर खाने ठगहरू छन्, तिनीहरूको पनि दिन चाहिँ ठगेर खाने दिन, यो डिबीको नाममा ठगेर खाने ठगहरूको पनि दिन चाहिँ अब राम्रो छैन, ठग्न पाउँदैनन्। र त्यसले गर्दाखेरि अब नेपालीहरूको सबैभन्दा लिगल्ली आउने, अमेरिका आउने सबैभन्दा धेरै सङ्ख्या आउने भनेको डिबी हो। र अहिलेसम्म नेपालीहरू अराउन्ड 60,000 चाहिँ 1995देखि अहिलेसम्म 60,000 मान्छे चाहिँ डिबीबाट मात्रै यहाँ भित्रिएको छ, जुन चाहिँ अमेरिकन सरकारले वर्षमा 55,000 डिबीबाट मात्रै मान्छे ल्याउँछ। र त्यसमा फेरि तपाईँको चाहिँ के अरे चाहिँ अर्को बाबुआमा, सासू ससुरा, 21 वर्ष मुनिको भाइ बहिनी, तिनीहरू पनि ड्याङ्की ड्याङ ल्याइराखेको हुन्छ। र एकदम उग्र गतिमा मलाई लाग्छ मिनिमम पनि डिबीको माध्यमबाट वर्षमा 10,000 जति नेपाली आइराखेको छ यहाँ, 10,000 जति। अब यो अवस्था चाहिँ अब रोकिने भएको छ। र अब यस्तै यस्तै कुराहरू, अब यो फेरि तपाईँको चाहिँ यो डिबीबाट मात्रै यहाँ अमेरिकामा जति पनि नेपालीहरू छ त्यतिको 33% चाहिँ डिबीबाट मात्रै आउने नेपालीहरू हुन्। अमेरिकामा रहेको नेपालीमध्ये 33% चाहिँ डिबीबाट मात्रै आउने हो। र अर्को भनेको अब भनेको आउने बाटो भनेको चाहिँ कि चाहिँ H-1B visa working भिसामा हो कि चाहिँ स्टुडेन्ट भिसामा हो। स्टुडेन्ट भिसामा पनि अब तपाईँहरू चाहिँ जसको चाहिँ यहाँ आएर बाबुआमाले नेपालबाट पैसा पठाउन सक्नुहुन्न भने काम छैन र स्कलरसिप पनि छैन, बाबुआमाले पैसा पठाउन सक्ने अवस्था नि छैन भने अब उहाँहरूलाई नि गाह्रो हुन्छ स्टुडेन्ट भिसामा आउनलाई पनि। आउन त आइएला, यहाँ काम गर्न पाइएन भने के गरेर बस्ने, के खाने, अब कसले पाल्ने, यो अवस्था छ। र अब भने यहाँ अमेरिकामा नेपालीहरू यसरी वारवार्ती आउने, वर्षमा हजारौँ हजार आउने बाटो चाहिँ करिब करिब बन्द भयो जस्तो लाग्छ मलाई। अब हेरौँ, अझै टाइम छ र पास हुन्छ हुँदैन। अब रिपब्लिकन सांसदहरूले चाहिँ त्यो पास गर्छ कि गर्दैन, आफ्नै पार्टीको सांसदले पेस गर्ने कुरा हो, आफ्नै राष्ट्रपतिको इन्ट्रेस्टको कुरा हो, पास गर्नुपर्छ भन्ने, र यो पास हुन्छ जस्तो लाग्छ। र यस्तै यस्तै भिडियोहरू फेरि पनि हेरिराख्नुपर्ने मन लाग्छ भने, अपडेटहरू फेरि पनि पाइराख्नु मन लाग्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु होला। र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।